नेपाली क्रिकेट सधैँ आफ्नो बलिङ प्रदर्शनको लागि परिचित छ। ब्याटिङले काम नगर्दा पनि बलिङले अनगिन्ती पटक सानो स्कोरको रक्षा गर्दै नेपाललाई जित दिलाएको इतिहास छ। पहिलो संस्करणको एनपीएलमा पनि बलिङ धेरै चम्कियो। नेपाली क्रिकेट पिच अलि बलिङ मैत्री भएकाले पनि धेरै बलरहरू फस्टाए। त्यसमाथि बलरहरूले आफ्नो कौशल र रणनीतिक खेलबाट धेरै पटक रोमाञ्चक मोडमा पुर्‍याए र आफ्नो टिमलाई जित पनि दिलाए। आजको यो लिस्टमा हामी 2024 का शीर्ष 10 बलरहरू प्रस्तुत गर्नेछौँ। विकेटको संख्या, इकोनोमी, स्ट्राइक रेट जस्ता विभिन्न मापदण्डका आधारमा एनपीएलका शीर्ष 10 बलरहरूको सूची तयार गरिएको छ। आउनुहोस् लागौँ टप 10 लिस्टतर्फ। गेरार्ड एरास्मस नामिबियाका दायाँ हाते अफ ब्रेक बलर हुन्। एनपीएल 2024मा उनले काठमाडौँ गोर्खासका लागि खेल्दै उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले 7 म्याच खेल्दै 5.2 को इकोनोमी रेटमा 11 विकेट लिएका थिए। उनले सबैभन्दा प्रशंसनीय प्रदर्शन विराटनगर किङ्स विरुद्धको खेलमा थियो, जहाँ उनले केवल 17 रन खर्चेर 3 विकेट लिएका थिए। गेरार्ड एरास्मस हाम्रो शीर्ष 10 बलरको सूचीमा नम्बर 10 स्थानमा। मोहम्मद मोहसिन युएसएका लेग ब्रेक गुगली बलर हुन्। एनपीएल 2024मा उनले जनकपुर बोल्ट्सका लागि खेल्दै आफूलाई नेपाल क्रिकेट प्रेमीमा चिनाएका थिए। उनले 9 म्याच खेल्दै 5.79 को इकोनोमी रेटमा 12 विकेट लिएका थिए। मोहसिनले काठमाडौँ गोर्खासको खेलमा राम्रो प्रदर्शन गरे पनि उनको सबैभन्दा सफल प्रदर्शन फाइनलमा देखियो। फाइनलमा उनले 40 रन खर्चेर 3 विकेट लिँदै जनकपुर बोल्ट्सलाई उपाधि जित्न महत्त्वपूर्ण योगदान दिए। मोहम्मद मोहसिन एनपीएल 2024 का नम्बर 9 बलरको रूपमा हाम्रो शीर्ष 10 को सूचीमा स्थान बनाएका छन्। दायाँ हाते फास्ट बलर करण केसी नेपालका भरपर्दा खेलाडी हुन्। एनपीएल 2024मा उनले काठमाडौँ गोर्खासका लागि खेल्दै केही प्रशंसकहरूको मन जिते र केहीको आलोचनामा पनि परे। उनीसँग धेरै आशा गरेकाले पनि होला क्रिटिक्सहरू उनीसँग निराश पनि देखिए। उनले यो प्रतियोगितामा 7 म्याच खेल्दै 6.37 को इकोनोमी रेटमा 12 विकेट लिए र सम्मानजनक प्रस्तुति गरे। उनको सबैभन्दा शानदार प्रदर्शन चाहिँ सुदूरपश्चिम रोयल्स विरुद्धको खेलमा थियो। उनले त्यो खेलमा केवल 16 रन खर्चेर 4 विकेट लिँदै प्लेयर अफ the म्याचको उपाधि पनि जिते। करण केसी हाम्रो शीर्ष 10 बलरको सूचीमा 8औं स्थानमा। इङ्ल्यान्डका अलराउन्डर सैफ अली जैव उत्कृष्ट slow left arm orthodox bowler पनि हुन्। एनपीएल 2024मा सुदूरपश्चिम रोयल्सको लागि विस्फोटक ब्याटिङका साथै उनले बलिङमा पनि प्रभावशाली प्रदर्शन गरे। उनले 9 म्याच खेल्दै 6.24 को इकोनोमी रेटमा 12 विकेट लिएका थिए। उनको उत्कृष्ट प्रदर्शन लुम्बिनी लायन्स विरुद्धको खेलमा देखियो, जहाँ उनले 3 विकेट लिँदै केवल 33 रन खर्चेका थिए। सैफ अली जैब हाम्रो सूचीमा नम्बर 7मा। रिजन ढकाल नेपालका उदाउँदो लेफ्ट आर्म मिडियम बलर हुन्। एनपीएल 2024मा उनले चितवन राइनोजका लागि खेल्दै उत्कृष्ट बलिङ प्रदर्शनका साथ आफूलाई नेपाली क्रिकेट जगतमा चिनाए। उनले 8 म्याच खेल्दै 8.04 को इकोनोमी रेटमा 13 विकेट लिएका थिए। उनको प्रदर्शनको प्रमुख हाइलाइट पोखरा एभेन्जर्स विरुद्धको खेलमा देखियो, जहाँ उनले केवल 10 रन खर्चेर 3 विकेट लिएका थिए। रिजन ढकाल हाम्रो सूचीको नम्बर 6मा। कर्णाली याक्सको लागि खेल्ने Bipin Prasad Sharma slow left arm orthodox bowler हुन्। एनपीएल 2024मा उनले आफ्नो टिमका लागि म्याच विनिङ पारी खेलेर धेरैको प्रशंसामा परे। उनले 8 म्याच खेल्दै 5.89 को इकोनोमी रेटमा 13 विकेट लिएका थिए। जनकपुर बोल्ट्सको विरुद्धको खेलमा उनको प्रदर्शन तारिफयोग्य थियो। त्यो खेलमा उनले 17 रन खर्चेर 3 विकेट लिए। उनले खेलको महत्त्वपूर्ण चरणमा विकेटहरू लिएर टिमलाई जित दिलाए। विपिन आफ्नो निरन्तरता र उत्कृष्टताका कारण एनपीएल 2024को पहिलो संस्करणमा इमर्जिङ प्लेयरको रूपमा उपाधि जित्न सफल पनि भएका थिए। विपिन प्रसाद शर्मा हाम्रो सूचीको 5औं नम्बरमा। नेपालका दायाँ हाते मिडियम फास्ट बलर किशोर महतोले एनपीएल 2024मा जनकपुर बोल्ट्सका लागि केही महत्त्वपूर्ण पारीहरू खेले। जनकपुर बोल्ट्सलाई उपाधि जिताउनको लागि उनको योगदान सराहनीय थियो। उनले 10 म्याच खेल्दै 8.03 को इकोनोमी रेटमा 14 विकेट लिएका थिए। उनको प्रदर्शनको ठूलो हाइलाइट भने सुदूरपश्चिम रोयल्स विरुद्धको खेलमा थियो, जहाँ उनले 35 रन खर्चेर 4 विकेट लिएका थिए। साथै फाइनलमा पनि सुदूरपश्चिम रोयल्स विरुद्ध नै उनले 3 विकेट लिए र जनकपुर बोल्ट्सलाई उपाधि जित्न महत्त्वपूर्ण योगदान पुर्याए। किशोर महतो हाम्रो सूचीको चौथो स्थानमा। पाकिस्तानका अनुभवी left arm medium fast bowler Sohail Tanvir निकै चर्चित नाम हो। आफ्नो प्राइम समयमा नभए पनि उनले यस प्रतियोगितामा निकै सफल प्रदर्शन गरे। एनपीएल 2024मा उनले चितवन राइनोजका लागि खेल्दै धेरै प्रतिस्पर्धी ब्याट्सम्यानहरूलाई आछु आछु पारेका थिए। उनले 8 म्याच खेल्दै 5.73 को इकोनोमी रेटमा 14 विकेट लिएका थिए। उनको प्रदर्शनको सबैभन्दा ठूलो झल्को काठमाडौँ गोर्खाज विरुद्ध खेलमा देखियो, जहाँ उनले केवल 21 रन खर्चेर 5 विकेट लिँदै प्लेयर अफ the म्याचको उपाधि जितेका थिए। सोहेल तनवीर शीर्ष 10 को सूचीमा नम्बर 3मा। नेपाली क्रिकेटका स्टार बलर ललित राजवंशी एक उत्कृष्ट slow left arm orthodox bowler हुन्। एनपीएल 2024मा उनले जनकपुर बोल्ट्सको लागि खेल्दै आफ्नो शानदार प्रदर्शनले सबैको ध्यान आकर्षित गरे।
उनले 10 म्याच खेल्दै 5.32 को उत्कृष्ट इकोनोमी रेटमा 17 विकेट लिँदै जनकपुर बोल्ट्सलाई उपाधि जिताउन प्रमुख भूमिका निभाए। उनको ट्यालेन्टको सबैभन्दा ठूलो झल्को विराटनगर किङ्स विरुद्धको खेलमा थियो। त्यो खेलमा केवल 8 रन खर्चेर 3 विकेट लिँदै राजवंशीले प्लेयर अफ the म्याचको उपाधि जिते। उनको धारिलो बलिङले जनकपुर बोल्ट्सलाई एनपीएल 2024 को उपाधि जित्न महत्त्वपूर्ण योगदान पुर्याउनका साथै हाम्रो लिस्टको दोस्रो नम्बरमा आफ्नो स्थान पनि बनाएका छन्। न्युजिल्यान्डका veteran right arm fast medium bowler Scott Kuggeleijn एनपीएलको यो पहिलो संस्करणमा सबैभन्दा सफल बलर हुन्। एनपीएल 2024मा सुदूरपश्चिम रोयल्सको लागि खेल्दै उनले धेरै उत्कृष्ट पारीहरू खेले। आफ्नो टिमलाई फाइनलसम्मको यात्रा तय गर्नुमा उनको ठूलो भूमिका थियो। उनले 9 म्याच खेलेर 7.28 को इकोनोमी रेटमा 17 विकेट लिएका थिए। उनको बलिङले आफ्नो टोलीलाई बारम्बार सफलता दिलायो। विशेष गरी उनले 18 रन मात्र खर्चेर 5 विकेट लिँदै पोखरा एभेन्जर्स विरुद्धको खेलमा महत्त्वपूर्ण भूमिका खेलेका थिए र प्लेयर अफ the match पनि भए। आफ्नो गतिमा रहेको नियन्त्रण र दबावका क्षणहरूमा उत्कृष्ट प्रदर्शनका कारण उनी विपक्षी ब्याटरहरूका लागि एक प्रमुख चुनौती बनेका थिए। स्कट कुगलेजन एनपीएल 2024 का नम्बर 1 बलर रूपमा हाम्रो शीर्ष 10 को सूचीमा नम्बर 1 स्थानमा। एनपीएल 2024 को पहिलो संस्करणमा तपाईँको बलर हाम्रो लिस्टमा परे परेनन्, कृपया कमेन्टमा राख्नुहोला।